गत भदौ 23 र 24 गते भएको जेन जी आन्दोलन नेकपा एमाले र केपी शर्मा ओलीमाथिको प्रहार रहेको बताइएको छ। शनिबार झापाको दमक नगरपालिका वार्ड नम्बर 5 मा आयोजना गरिएको जनस्तरको भेलालाई सम्बोधन गर्दै एमालेको जिम्मेवार नेताहरूले जेन जी आन्दोलन एमालेको विरुद्ध सुनियोजित र संगठित प्रहार रहेको बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय सदस्य गीता अधिकारीले जेनजी पुस्ताले उठान गरेका मागहरू जायज भएको र नेकपा एमाले पनि ती मागकै लागि निरन्तर सङ्घर्ष गरिरहेका बेला एकाएक एमालेका नेता व्यक्तिगत सम्पत्तिमाथिको प्रहार बढेपछि यो त माग एउटा राख्ने तर काम गर्ने अर्को गर्ने भएपछि एमाले विरुद्धको आन्दोलन रहेको स्पष्ट भएको उल्लेख गर्नुभयो।
23 र 24 गतेको घटना र त्यो घटनासँग अन्त सम्बन्धित परिघटनाहरू, अब सूचनाहरूको अभाव र कस्तो अवस्थामा वास्तवमा यो हाम्रो सिङ्गो पार्टीलाई प्रहार गरियो र त्यो प्रहारमा पनि विशेष गरी हाम्रै नेता कमरेडहरूले धेरै कुराहरू गुमाउनु पर्यो। यो कुराहरू सर्वविदितै छ र कसरी भयो, किन भयो र देशको क्षति यति ठुलो कसरी भयो भन्ने कुरामा पनि यहाँहरू जानकार हुनुहुन्छ। वास्तवमा एक प्रकारले त्यो खालको विध्वंस, त्यो खालको आगजनी, राष्ट्रको राष्ट्रिय धरोहरहरू अदालतदेखि लगायत सम्पूर्ण जलेर खरानी भइरहेको अवस्था एकदमै हामीले अहिले परिकल्पना सम्झेर पनि सम्झिँदाखेरि एकदमै धेरै नराम्रो चित्त दुखेर आउँछ।
ORS, original rehydration salts.
यद्यपि अहिलेको परिस्थिति जे बन्यो त्यसमा एमालेलाई मात्रै दोष दिने र अरू चाहिँ चोखिन खोजिरहेको भन्दै पनि टिप्पणी गरिएको थियो। अब यो स्थितिलाई सहज र सामान्य बनाउन एमाले बाहेक अन्य कुनै पनि दलहरूले नसक्ने नेकपा एमाले पोलिट ब्युरो सदस्य देवेन्द्र दाहालले उल्लेख गर्नुभयो। यसका लागि खास गरी जेनजी पुस्ताहरूलाई निरन्तर भेट गर्ने, पार्टीको नेतृत्वमा बनेको सरकारका पालामा भएका राम्रा काम र उद्देश्य बारेमा जनतालाई अधिकतम बुझाउने र यसबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्न एकताबद्ध गर्ने काम नेकपा एमाले देशैभरि गरिरहेको पनि उहाँले उल्लेख गर्नुभएको छ।
अहिलेको परिस्थितिलाई सहज बनाउनका लागि एकमात्र जिम्मेवार भनेको नेकपा एमाले पार्टी हो र नेकपा एमाले नै यसलाई सहज ढङ्गले अगाडि बढाउने कामहरू गर्नेछ। यसको लागि नेकपा एमाले के भनेको छ भने संसद पुनर्स्थापना हुनुपर्छ र संसदको पुनर्स्थापना भइसकेपछि संसदले नै अहिले जेनजी भनिएकाहरूले, खास जेनजीले भनौँ न, खास जेनजीले उठाएका जुन मागहरू थिए ती मागहरूलाई सम्बोधन त्यो संविधान संशोधन मार्फत गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा, सरकार यदि स्वतन्त्र व्यक्तिको नेतृत्वमा पनि सरकार बन्छ भने त्यो संविधान संशोधन गरेर संविधानमै त्यो प्रावधान राख्नुपर्छ भन्ने कुरा रहेको छ। त्यसले गर्दा विशेष परिस्थितिमा संयुक्त के अरे स्वतन्त्र व्यक्तिको नेतृत्वमा पनि सरकार बन्छ, स्वतन्त्र व्यक्तिहरूको सहभागितामा अथवा मन्त्री परिषदमा रहन सक्छन् व्यक्तिहरू, तर त्यो चिज संविधानमा उल्लेख हुनु पर्यो भन्ने खालको कुरा छ। र आगामी दिनमा त्यो कुराहरू गर्नका लागि नेकपा एमाले अहिले अध्यक्षले के भन्नुभएको छ भने त्यो सरकार हामीले सरकार निर्माण गर्नुपर्छ। त्यसको लागि सरकार निर्माण गर्दाखेरि बरु नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली त्यो सरकारमा अहिले दाबी गर्नुहुन्न अथवा गरिँदैन भनेर भन्नुभएको छ। अरूलाई नै त्यो सरकारमा राख्न सकिन्छ, तर यो गैर संवैधानिक जुन कामहरू भइरहेको छ यो गैर संवैधानिक कुराहरू चाहिँ तुरुन्तै अन्त्य हुनुपर्छ भन्ने कुरा छ।
नेकपा एमाले दमक नगरको वार्ड नम्बर 5 कमिटीले आयोजना गरेको कार्यक्रममा यस वार्डमा उपलब्ध विभिन्न तहका नेता तथा अन्य कार्यकर्ताका साथै आम नागरिकको समेत भेला रहेको थियो। ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको हलमा भएको कार्यक्रमको अध्यक्षता पार्टीका वार्ड अध्यक्ष किरण उप्रेतीले गर्नुभएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।